दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई त्रिवेणी खबर टिभीको लाइभ न्युज अपडेटमा। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि हाम्रा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू सधैँ तपाईहरूमाझ आइरहने गर्दछन्। दर्शक महानुभावहरू, देश अनि दुनियाँका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया भिडियोको बारेमा भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नछुटाउनु। दर्शक महानुभावहरू, आजको विशेष अनि महत्त्वपूर्ण समाचारहरूमध्ये पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पासपोर्ट सरकारले रोक्का लगाउने विषयमा आजको महत्त्वपूर्ण समाचार बाहिरिएको छ। यस्तै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि अहिलेको अन्तरिम सरकारसँग आफ्ना मागहरू राख्दै जेनजी आन्दोलनमा सहभागी भएका युवाहरूलाई गोली चलाउन आदेश दिने पूर्व मन्त्री तथा गृहमन्त्री सबैलाई छानबिन गरी जेल चलान गरिनुपर्ने माग राख्दै उनले सरकारसँग आफ्नो धारणा व्यक्त गरेको विषयमा पनि ठुलो समाचार बाहिरिएको छ। यस्तै बालेन्द्र शाहले आफ्नो आउने निर्वाचनमा आफ्नो पार्टी दर्ता गरी चुनावमा जाने विषयमा पनि यति ठुलो घोषणा गरेका छन्। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि सरकारले निगरानीमा राख्ने, यस्तै शेरबहादुर देउवाको दम्पतिलाई पनि निगरानीमा राख्दै उनलाई जेलबाट देशभन्दा बाहिर जान नदिने विषयमा पनि ठुलो समाचार बाहिरिएको हो। पछिल्लो समय पुराना दलका नेताहरूलाई अब जसरी भए पनि प्रतिबन्ध लगाउने विषयमा अन्तरिम सरकार र केही विज्ञहरूले जोड दिँदै आइरहेका छन्। पुराना सरकारमा रहेका सबै पार्टीका नेता तथा कार्यकर्ताहरूलाई जसरी भए पनि उनीहरूको सम्पत्ति शुद्धिकरण गरिनुपर्छ र उनीहरूलाई सम्पत्तिको विषयमा छानबिन गरी यदि उनीहरूले भ्रष्टाचार गरेको विषय बाहिर आएमा उनीहरूलाई जसरी भए पनि जेल चलान गरिनुपर्छ भन्ने विषय पनि बाहिर आए लगतै बालेन्द्र शाह बालेनले पनि सरकारसँग आफ्नो धारणा व्यक्त गरेका थिए। पछिल्लो समय गृहमन्त्री रमेश लेखकले जब जेनजीका युवाहरूलाई गोली चलाउन आदेश दिए त्यस लगतै उनी अहिले पनि सम्पर्कविहीन जस्तै छन्। त्यसो त उनले आफ्ना पार्टीका नेता कार्यकर्ताहरूसँग सहकार्यको लागि कुरा गरे तापनि उनी बाहिरी रूपमा अहिलेसम्म देखिएको कुरा समाचार बाहिरिएको छैन। पछिल्लो समय गृहमन्त्री रमेश लेखकले यस्ता कुकार्य गरेको भन्दै युवाहरूले अहिले पनि उनको विरोध गरिरहेका छन्। उनलाई तुरुन्त पक्राउ गरी जेल चलान गरिनुपर्ने आफ्नो मागहरू पनि राख्दै आइरहेका छन्। आगामी आउने फागुन 21 गतेको चुनावमा बालेन्द्र शाह बालेन, रवि लामिछाने, हर्क साम्पाङ लगायत विभिन्न नेताहरूलाई मिलेर अगाडि बढ्न आग्रह गर्दै नेसपाका अध्यक्ष बाबुराम भट्टराईले पनि आफ्नो पार्टीको अध्यक्षबाट राजीनामा दिँदै नयाँ पुस्ताहरूलाई अब अगाडि आउन आग्रह समेत गरेका छन्। उनले आफूले कुन सबै पार्टीहरूलाई एक ठाउँमा लगेर अगाडि जानुपर्ने र आफ्नो अनुभव र आफ्नो शिक्षाको आधारमा अहिले देशलाई निकास दिनुपर्ने कुरा पनि राख्दै आएका थिए। पछिल्लो समय बाबुराम भट्टराईले देशमा युवाहरूको आवश्यकता रहेको र अब युवाहरूले नै यो देश चलाउनु पर्ने माग समेत राख्दै आएका थिए। तर केपी शर्मा ओलीको सरकारले भने युवाहरूलाई प्रतिबन्ध गर्दै आइरहेको थियो। रवि लामिछानेलाई विभिन्न केसहरूमा विभिन्न जेलहरूमा देश दौडाको रूपमा लगिरहँदा पनि बाबुराम भट्टराईले रवि लामिछानेको चिन्ता व्यक्त गर्दै उनलाई भैरवा कारागारमा समेत भेट्न आएको समाचार बाहिरिएको थियो। त्यस लगतै उनले अब युवाहरूले नै यो देशलाई हाँक्नुपर्ने र पुराना नेताहरूले आफूले मार्ग प्रशस्त गर्नुपर्ने माग पनि राख्दै आएका थिए।